ओहो प्राविधिकज्यू, आमामामा welcome छ हजुरलाई फेरि पनि हाम्रो भ्लगमा।
Welcome छ। अब के गर्नु अब,
लेट्स यहाँ चाहिँ अनि हाम्रो जुन बच्चा टिमहरूको थियो देउसी हो, बच्चा टिमहरूको देउसी भैलोको लागि चाहिँ जति पनि रकम उठाइदियो उनीहरूको लागि चाहिँ यसो अलिक। भैया कता
भैया मद्रास गेलै कमाइ लए, नहि एलै पबनीमे, छठिमे नहि एलै।
ए छठमा नै ए
काटेको छोडिदेऊ न।
होइन।
होइन, छोड्दैन।
अरू छोट
ए
हेलो गाइजहरू, नमस्ते सबैजनालाई, welcome छ हाम्रो भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आनन्दै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला। अनि म पनि ठिकठाक छु, राम्रै छु, एकदमै आनन्द छु। तपाईँहरूसँग चाहिँ भिडियोमा फेरि पनि म उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा छ। र हाम्रो चाडपर्वहरू सकिएको छ, तिज, दसैँ, तिहार, त्यसपछि छठ लगायत सबै पर्वहरू सकिसकेको छ। अब अरू पर्वहरू पनि आउँछन् जान्छन्, त्यस्तै हो। अन्त आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला। तपाईँहरूलाई देखाउँदै जानेछु, हेरेर मस्त इन्जोय गर्नुहोला। मौसम परिवर्तन भएर चाहिँ अलिकति पानी परिरहेको अवस्था छ र हाम्रो खेतबारीतिर यतिखेर चाहिँ अब धान पाकेर काट्ने बेला भइसकेको थियो, यतिखेर पानी परिदिएको छ र धान काट्ने काम चाहिँ अहिले अब स्थगित भएको छ भनौँ। तपाईँहरूलाई यसो पहिला म सेरोफेरो देखाउन चाहन्छु हाम्रो खेतबारीतिरको, बगैँचातिरको है त, हेर्दै गर्नुहोला। यहाँ चाहिँ मकै छरिएको थियो, मकैको अवस्था चाहिँ यस्तो छ। त्यसपछि हाम्रो उतातिर चाहिँ यो सुँगुर पाल्ने सुँगुरको खोर देख्न सक्नुहुन्छ हजुरहरूले। र यता पनि सुँगुरकै खोर हो यो पनि, यहाँ पनि सुँगुरको खोर अनि त्यो पनि सुँगुरको खोर भने सुँगुरको खोरमा चाहिँ हामीले सुँगुर चाहिँ लगाएको छैनौँ, सबै खाली छ। र यता हाम्रो गाउँघर हेर्नुहोला, एकदमै धेरै रमाइलो गाउँघर। तपाईँहरूलाई गाउँघरको दृश्य देखाउन पाउँदाखेरि ज्यादै नै खुसी लाग्छ। ओहो कस्तो चिसो हावा चलिरहेछ, एकदम अब चाहिँ जाडो मच्चिने हो कि जस्तो फिल भइरहेको छ। यो चाहिँ हाम्रो धान खेत, ठ्याक्कै धान पाकेको छ यतिखेर। अब चाहिँ यो धान काटेर यो धानलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीले, तर पानी परेको हुँदाखेरि चाहिँ अब केही दिनका लागि हामी धान काट्ने कार्यक्रमलाई चाहिँ स्थगित गर्नेछौँ। त्यसपछि हजुरहरूसँग हामी सेयर गर्ने नै छौँ। सबै खेतबारीमा यतिखेर धान पाकेर पहेँलै भएको छ। यतिखेरको धान खेतको जुन यो भ्यू हेर्दाखेरि एकदमै सुनका चाहिँ बालाहरू लहराएको जस्तो त्यस्तो खालको भाइब्स आइरहेको छ। गाइजहरू, म चाहिँ अब गाउँघरतिर प्रवेश गरिसकेको छु। अब तपाईँहरूलाई गाउँघरको यसो दृश्यहरू देखाउनलाई चाहिँ उपस्थित भइसकेको छु। हेर्नु होला गाउँघरतिर कस्तो के छ, हेरेर आनन्द लिँदै गर्नु होला है त। काका के छ खबर खबर, सन्चै हुनुहुन्छ?
सन्चो बिसन्चो भएर लट्ठी टेक्नु परेको छ।
ए अलिक सन्चो भएन?
हो नि। आज बर्दिवास जानु परेको छ।
चेकअप गर्नु जाने?
बर्दिवास गएर एक्सरे गरेर जचाएर औषधि लिनु परेको छ।
ए हुन्छ, राम्रोसँग गर्नु होला। ओहो प्राविधिकज्यू, आमामामा welcome छ हजुरलाई फेरि पनि हाम्रो भ्लगमा।
ओहो के छ त हौ? Welcome छ। अब के गर्नु अब, हाम्रो चाड सबै ठिकठाक छ, चाडहरू पनि सिद्धियो होइन, दसैँ तिहार अनि यो छैठ पनि सिद्धिसक्यो होइन।
लेट्स के छ, सब ठिकठाक हुनुहुन्छ? सक्यो। हजुर हजुर,
छैठपछि पानी आएर अब यहाँ धान पो अब पानीले नाश गर्ला जस्तो अवस्था आइसकेको छ होइन।
ए ए हजुर हजुर, ए
अब किन भन्दाखेरि बल्ल बल्ल फलेको धानहरू हुन् होइन, त्यही भएर पाक्दै गरेको छ।
पाक्दै गरेछ होइन?
अब हुड्नी बेरी र पानी आयो भने यो धानहरू त सबै खतम हुन्छ त।
लड्छ त होइन भुइँमा पुरै, फेरि लसरम्म भयो भने त फेरि पानीले पनि पिट्ने, त्यहाँबाट हिलोमा पनि जाकिने भयो भने त समस्या परिगयो नि होइन?
कति मेहनतले पानीले पनि पिट्ने अब त्यही कारण धेरै समस्या भएको हुनाले
अनि सर अरू कुरो ठिकै छ, आजको मौसमको बारेमा त यो पानी पर्ने अलिकति धामोधुमो हुने भइ नै रहेछ। अनि अरू के छ सुनाउनुहोस् न सरको खबर खबर।
अरू सबै ठिकै छ। अब आज मौसम पनि अलिक जाडो जाडो खालको लागेको छ मलाई होइन।
ए त्यही भएर ज्याकेट पनि लाउनु।
अब आज चाहिँ हामी ज्याकेट स्याकेट पनि लगाएको छु।
ओहो, अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ सर?
बिहान उठ्दाखेरि
ल भ्युवर्स
अब भ्युवर्सहरूलाई चाहिँ अब त्यही भन्न चाहन्छु, अब त्यही हो, अब हाम्रो चाडबाडहरू जति पनि दसैँ तिहार छैटहरू होइन सकियो होइन।
सक्यो होइन, अब अरू आउँछ पनि नि फेरि।
अब चाडहरू भन्ने आउने जाने गर्दै गर्छन् होइन। अब एउटा चाड छ क्रिसमस छ, क्रिसमस डे, अब त्यो त्यसपछि माघे सङ्क्रान्ति, ए चाडै चाड क्या हामी चाड भन्छौँ होइन, आउँछ जान्छ, हाम्रो एज पनि ढल्दै जान्छ होइन।
अनि त्यसपछि माघे सङ्क्रान्ति पनि आउँछ नि त। ए चाड त है, जहिले चाड आउने।
त्यही हो विशेषताहरू।
ल हाम्रो प्राविधिकजीले चाहिँ आज हामीलाई फेरि पनि यसो गाउँघर घुमाउनु हुनेछ होइन। त्यसपछि प्राविधिकजीले के कस्तो कुराहरू गर्नुहुन्छ हेर्दै गर्नु होला होइन।
हेर्दै गर्नु होला आजको भ्लग के कस्तो हुन्छ, तपाईँहरूलाई हामी देखाउने नै छौँ।
लेट्स ल गाइजहरू, हामी चाहिँ यहाँ चट्टसँगले अब तपाईँहरूलाई यसो गाउँघरमा देखाउँदैछौँ घुम्दै फिर्दै। ओहो मामा के छ, सन्चै?
हजुर आराम सन्चै छ बाबु, आराम।
ए ल ल मामा, ल ल हजुर ल। यहाँ हाम्रो प्राविधिकजी प्लस अनि म अब गाउँघरको बाटो गल्लीहरूतिर यसो घुम्दै फिर्दै हिँडिरहेको छौँ। काका के छ हजुर?
हजुर ठिकै छ। अब बिहान
हजुर।
जुरुको उठ्यो, तुरुको मुत्यो, हिँड्यो खोला औरी खोलातिर घुमेर आइयो, एमहर उमहर यताउता तरकारीहरू खोजेको भेटाइएन।
ए ए च्याउ पनि खोज्नुभयो कि अब?
त्यस हुनाले च्याउ पनि खोजेको त्यो पनि पाएन।
ए हजुर हजुर।
खरायोहरू बँदेल रहेछ, कुदेर आएर घारीघुरी लुकिराखेको छ।
ए कुदिरहेको रहेछ? ए कि समाउनु जाने हो र?
त्यसको लागि अलिक डर पनि भयो बँदेलको लागि।
ए डर चाहिँ लाग्यो तपाईँलाई?
खरायो चाहिँ खोलातिर गइगयो।
ए ए
भर्सौटो पक्राउँला भनेर दाउ थियो, पक्रिनु सकेन, खोलातिर सुत्त भागिहाल्यो।
ए ए
अनि त्यो हुनाले आएँ म।
हजुर हजुर।
अब
के भइरहेछ भन्नु न अनि अरू खबरहरू?
अरूको खबर चाहिँ अब पिकनिक सिकनिक खाइयो, मजासितले नाचगान भयो, रमाइलो पनि भयो, दारू पानी पनि खायो, नाच ध्वाँसो स्वासो सबै दलियो ओऱ्यो, नाच्दै नाच्दै आइयो गाउँघरमा ओर्लियो।
ए खायो? ए ल बेजोड रमाइलो भयो। ए ल हजुर रमाइलो भयो।
अनि यहाँ आएपछि रमाइलो पनि भयो,
ए तिहारको तपाईँ देउसी खेलेर पिकनिक भइसक्यो होइन, रमाइलो।
भइसक्यो।
ए ल काका ल
त्यसको शुभकामना नमस्कार छ।
ल।
ल।
हेलो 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 हेलो, के छ? आमामामामा ल ल ल ल, एकदम रमाइलो। ल नमस्ते नमस्ते नमस्ते। ओ के हुँदैछ आज?
ए फुच्चेहरूको
ए
यो हाम्रो बच्चाहरूको देउसी गरे है, अनि यसो नानीहरूलाई रमाइलो गरिदिनु पर्ने रे, अनि सुरु हुँदैछ।
अँ ए ए ए ल ल त ल। ए हो केटा हो। आमा ल ल ल। अनि गाइजहरू यहाँ चाहिँ अनि हाम्रो जुन बच्चा टिमहरूको थियो देउसी हो, बच्चा टिमहरूको देउसी भैलोको लागि चाहिँ जति पनि रकम उठाइदियो उनीहरूको लागि चाहिँ यसो अलिकति सानो चाहिँ खानपिनको प्रोग्राम गरिदिएर चाहिँ यहाँनिर। अनि हाम्रो अब चाहिँ टिन एजको प्लस अब बुढो टिमहरूको चाहिँ पिकनिकहरू भइसकेको छ। अब म चाहिँ यसपालि सामेल हुन पाइनँ, अलिकति खल्लो खल्लो पनि लाग्यो। यसपालि अलिकति टाइम मिलेन मलाई चाहिँ। के कसो प्राविधिकज्यू, अब यसपालि यो चाहिँ पिकनिकमा गएर रमाइलो गर्ने योजना छुट्टै थियो, तर अलिकति टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ जान पाइएन। खैर केही छैन, हामी त्यस्तो रमाइलो त ताल पऱ्यो भने त सधैँ सधैँ नै गर्न सक्छौँ नि होइन।
ए हाम्रो जहिले पनि रमाइलो हुन्छ।
ल ल गाइजहरू, हामी चाहिँ यहाँ आइपुगेका छौँ है। अनि के भन्दाखेरि अब हाम्रो दाईहरू आउँदै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ पाठी एउटा चाहिँ हेरिदिनु पऱ्यो, गाउँमा छ कि छैन बिक्रीमा, पाठी खोजिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यहाँ भाउजूकोमा आइपुगिसकेका थियौँ। भाउजूकोमा चाहिँ छ अरे। भाउजू केना हालचाल?
ठीक ठाक है, बड़ बढ़िआँ है, बड़ निमन है।
बढ़िया। छठ दिवाली केना भेलै त?
बढ़िआँ से भेलै, जय जय से भेलै, निमन से भेलै।
ए ल, सब दिन सब वर्ष एकदम निक होस्, हम उहे कामना करै छी। भैया कता है?
भैया मद्रास गेलै कमाइ लए, नहि एलै पबनीमे, छठिमे नहि एलै, दसैँमे नहि एलै, आब एके बाजी अथीमे आयत बैसाखमे, जुड़शीतलमे।
ए छठमे नै एलै? ए ए वैशाखमे। ल हमरा आरके भौजी छै, भौआ भैया छलै, भैया गेल है परदेश कमबै ला, तऽ भौजी सब घरमे रेखदेख करै। भौजीके एकटा पाठी है कहै छै, हमसब देखबै केना है। यहाँ हाम्रो प्राविधिकजीले पाठी हेर्दै हुनुहुन्छ। प्राविधिकज्यू कुन हो रे पाठी चाहिँ?
यही रहेछ
ए यो कति महिना के भऽ गेलै भौजी पाठी?
9 महीना चढ़ल है।
ए 9 महिना। ल सरलाई पाठी कस्तो लाग्छ सर?
पाठी त ठिकै छ, बहुत राम्रो रहेछ।
मासु पऱ्यो कि हो कि पाल्ने खालको
पाल्ने खालकै हो पाठी त होइन, लामो कान छ।
है? लामो कान रहेछ।
तब आब जेहने धन है तेहने दाम कहऽ पड़तै ने।
ल त गाइजहरू, यहाँ चाहिँ कालो पाठी रहेछ, एकदम मजादार खालको, एकदम राम्रो खालको पाठी रहेछ।
ठिकै छ। अब तिमीलाई नि के गाउँ भएको हो?
यहाँनिर अब हाम्रो त्यहाँ दाईहरू आउँदै हुनुहुन्छ, हाम्रो दाईहरू चाहिँ अनि उता विमानबाट आउँदै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ अनि कस्तो हुन्छ नि सर? हाम्रो को को आउँदै हुनुहुन्छ अरे दाईहरू?
हाम्रो गुरुङ दाईहरू आउनु हुँदैछ, उहाँहरूले चाहिँ अब आएर अब उहाँहरूले चाहिएको रहेछ पाठी, उहाँहरूले चाहिँ भन्नुभएको थियो 5-6 महिनाको, यो चाहिँ अलिक ठुलो रहेछ, यो पनि धन्न एउटा भनी पाएँ हामीले। अब आएर दाजुहरू आएर उहाँहरूले दामहरू मिलाउनुहुन्छ, अनि त्यहाँबाट उहाँहरूले लानुहुन्छ।
ल केना भैया ठिकै। प्राविधिक जी लास्टै जिस्किनुहुन्छ भैयाहरूसँग। प्राविधिकज्यू कस्तो भइरहेछ गाउँ घुमाइ?
ल गाइस, हामी चाहिँ अब यस्तै हो होइन, गाउँ घुम्ने हिँडिरहेको छौँ। अनि हाम्रो दाजुहरूले फोन गर्नुभएको थियो, एउटा पाठी चाहियो 5-6 महिनाको भनेर। अन्त त्यो हेरेर चाहिँ अहिले चाहिँ हामी दाजुहरूलाई लिनको लागि हामी श्रीपुर जाँदैछौँ।
ए ल, अनि त्यसपछि हामी के हुन्छ कस्तो हुन्छ होइन?
के हुन्छ कस्तो हुन्छ हामी तपाईँलाई भिडियो मार्फत देखाउने नै छौँ।
ल गाइजहरू, हाम्रो दाइहरू आइसक्नु भयो। ओहो दाइ, ल welcome छ हजुरलाई फेरि पनि। के छ प्राविधिकजी? कता तपाईँ उता छड्किनु भयो त फेरि? आउनु न आमामा। ल फाइनली हाम्रो चाहिँ दाइहरू आइसक्नु भएको छ। अन्त उहाँहरू चाहिँ यसो बाख्रा हेर्दै हुनुहुन्छ यतिखेर, अनि बाख्राको यसो दामगाम पनि मिलाएर लाने भन्ने कुरो चलिरहेको छ। प्राविधिकज्यू उतातिर गइसक्नुभयो। प्राविधिकज्यू दाइ पनि आउनु भएको थियो, कस्तो लाग्यो? रमाइलो लाग्यो फेरि दाइ?
माछा तिन ढाकी।
हो प्राविधिकजी के पाठी अनि दिन्छ रे?
खै त अब सोध्नु जाँदैछौँ, को त्यो आइमा त उहाँ रहेछ हो,
आउँदैछ।
आउँदैछ।
ल गाइसहरू, सानो त यो दुध खाँदै होला दाइ।
त्यो सानो चाहिँ कसरी हो? 50 रुपियाँ गोटा हो। 50 रुपियाँ गोटा हो, हानिदिनुहुन्छ।
ल गाइस, हाम्रो
त्यसले त गाडीवाला भनेन गाडी। त्यहाँतिर
2500मा चाहिँ दाम काम मिलिसक्यो। अन्त दियो हाम्रो चाहिँ दाइले अब लिएर जाँदै हुनुहुन्छ पाठी होइन दाइ?
खोल्ने होइन,
सरले, हाम्रो प्राविधिक सरले अब खोलेर ल्याउनुहुन्छ पाठीलाई।
खोल्दैन।
अर्को पगाइदिनु हुँदैन।
उहाँहरूले यतातिर चराउनु लाउनु भएको छ।
कालो कालो उताको
ए यो त चाहिएन।
यो बाख्रा चाहिँ नानीको आमाले जाने लैजाऊ।
बुढिया
नानीको आमा के गर्नु,
दुईटा पाठी बिहा छ खसी भर्खर चाहिँ पाठी
जिउमा मासै नै त कता गाभिन ल फेरि
खाए पिए तब तगडा होए त आदमी।
किन काटेको छोडिदेऊ न।
होइन, पघानी
होइन, छोडिदिनु।
अरू छोट अरू।
ए
पघानी दिए पऱ्यो कि त्यो त
यस्तो चाहिँ राख्नुपर्छ अरे है, के चलन
यो सह बस्छ।
एक धनके धन नहरके पघानी देला।
ए
पापा हात गाडी पठाउन हामी।
ल साथीभाइहरू, हामी चाहिँ आज तपाईँहरूलाई देखाइहाल्यौँ आजको रमाइलो दृश्य, रमाइलो मोमेन्ट्सहरू होइन सर? के के भयो त अलिकति हामीलाई सारांशमा बताइदिनु।
ल आजको भ्लगमा चाहिँ तपाईँहरूलाई हामीले के गर्यौँ कसो गर्यौँ देखाइदिइहाल्यौँ होइन। हाम्रो उता कान्छी बजारबाट आफ्नो दाजुहरू आउनुभएको थियो होइन, उहाँहरूसित रमाइलो पनि भयो। आएर उहाँले सानो पाठी पनि उहाँले 2500मा किनेर लानुभयो पाल्नको लागि, र बेला बेलामा उहाँहरू आइरहनुहुन्छ। किनभने हामीलाई चाहिँ के लाग्छ भन्दा गाउँमा साथीहरू आउँदा चाहिँ धेरै रमाइलो लाग्छ, त्यही भएर उहाँहरू आउनुभयो, हामीसित रमाइलो गर्नुभयो, एकछिन बस्नुभयो। अनि त्यहाँबाट अहिले चाहिँ उहाँहरू चाहिँ ड्युटी, उहाँहरू चाहिँ नाइट ड्युटी छ, त्यही भएर चाहिँ उहाँहरू चाहिँ दिनमा चाहिँ यसो घुम्नको लागि आउनुभएको थियो।
दिनमा चाहिँ यसो
त्यही भएर चाहिँ सानो आफ्नै गाउँबाट 2500मा पाठी पाल्नको लागि किनेर जानुभयो उहाँहरूले। र आजको भ्लगलाई चाहिँ अब यति नै बिदा गर्न चाहन्छु होइन।
आजको
फेरि अर्को नेक्स्ट भ्लगमा तपाईँहरूसित हामी जोडिने नै छौँ होइन।
भ्लगमा हामी आउने नै छौँ त्यतिन्जेलसम्मलाई होइन।
हाम्रो भ्लग चाहिँ त्यतिखेरसम्मलाई चाहिँ अब टाटा बाई बाई है। र तपाईँहरूले चाहिँ हाम्रो भिडियो चाहिँ हेरेर चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला है।
अवश्य पनि।
अवश्य पनि हामी त्यही भन्छ है। ल अर्को भ्लगमा हामी भेट्ने नै छौँ। ल त्यसकी बाई बाई।